भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सिधै प्रदेश नम्बर 2 को जनकपुर आउँदै हुनुहुन्छ। उहाँको भ्रमणलाई कसरी नेपालका लागि फलदायी बनाउने भन्ने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक रूपमा छलफल पनि थाल्नु भएको छ। तर अझै पनि कुन कुन विषयमा कसरी राख्ने भन्ने बारे सरकार अलमल देखिन्छ। त्यसैले पनि सरकारी अधिकारीहरू मोदीसँग छलफल हुने एजेन्डाबारे अनभिज्ञ जस्तै देखिन्छन्।
चाहिँ हाम्रा दुई देशहरू बिचमा भारतका प्रधानमन्त्रीको भ्रमण हुँदाको बेलामा होस् अथवा नेपालका प्रधानमन्त्रीको भारत भ्रमण हुँदाको बेलामा होस्, ती सबै अवसरहरूमा चाहिँ हाम्रा सम्बन्धलाई अझ प्रगाढ कसरी बनाउने, सहयोगका क्षेत्रहरू कसरी विस्तार गर्ने र चाहिँ अनि हामीले यसअगाडि एग्री गरेका विषयहरू केही छन् भने तिनीहरूको कार्यान्वयनको अवस्था के छ, कार्यान्वयनमा चाहिँ के भनेदेखि कुनै गतिरोधहरू छन् भने त्यसलाई कसरी फुकाउने र कार्यान्वयनलाई कसरी स्पिड अप गर्ने भन्ने विषयहरू नै चाहिँ सामान्यतया छलफल हुन्छन्।
वर्षौंदेखिको सीमा विवाद, तटबन्धनले निम्त्याएको समस्या, ठूला परियोजनामा सम्झौता हुने तर काम नहुँदा नेपाली जनता पूर्वाधार विकासको लाभबाट वञ्चित हुँदै आएका छन्। त्यसैले पनि यी विषयमा सरकारले विशेष रूपमा मोदीसँग वार्ता गर्नुपर्नेमा कूटनैतिक मामिलाका जानकारहरूले जोड दिन्छन्।
सानो कुराहरू अब कहिलेकाहीँ बृहत छलफल हुन बाँकी रहेका कुराहरू, जस्तो अहिले त्यो बाढीको कुरा छ, डुबानको कुरा छ मधेसमा, होइन, ती कुराहरूको बारेमा अस्ति दिल्लीमा उठिसकेका छन् धेरै कुराहरू। तिनी कुरालाई अझ बढी विस्तृत रूपमा अगाडि बढाउने र केही बाँकी रहेका एजेन्डा छन् भने नेपालका अब हामीलाई दिनै पछि जस्तो हामीलाई अप्ठ्यारो परिरहने, जस्तो अब बर्खा लागेपछि बाढी हुने, अब डुबान हुने कुराहरू छन् भनेदेखि त्यसलाई कसरी नियन्त्रण गर्ने, कसरी मिलाउने, सद्भावनापूर्वक कसरी समाधान गर्नेतिर बाटो लाग्ने हो। अरू मोटामोटी रूपमा त नेपालका धेरै कुराहरू बाहिर आइसके।
मोदीको नेपाल भ्रमणका क्रममा केही महत्त्वपूर्ण समझदारी हुने अपेक्षा गरिएको छ। डुबान समस्या, नयाँ एयर रुट, ग्यास बुलेट लगायतमा सहमति गर्ने सरकारको तयारी रहेको छ। त्यस्तै अरुण तेस्रो र नेपाल प्रहरी एकाडेमीको दुई प्रधानमन्त्रीले शिलान्यास गर्ने कार्यक्रम पनि रहेको छ। सरोज थापा, काठमाडौँ।